हेलो साथीहरू, नमस्कार। आशा छ तपाईँ सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले एकदम स्पेसल खाना लिएर आएको छु। के हो भने कोदोको ढिँडो अनि यहाँ छ बन्दा र केराउ भुटेको, अनि मसँग छ मटन करी, मैले ग्रेभी राखेर बनाएको, अनि यहाँ छ पिरो चटनी, एकदम पिरो बनाएको छु चटनी पनि, किनभने मेरो प्लान चाहिँ थुक्पा खाने थियो, तर मैले चाहिँ अब झरी पनि परिरहेको छ, त्यही भएर ढिँडो खानु पर्यो भनेर धेरै दिनपछि। अनि तपाईहरुले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला साथीहरू भन्दै म खाना सुरु गर्छु है। तातो तातो ढिँडो। यहाँ चाहिँ चटनी हो है साथीहरू, पिरो चटनी, एकदम पिरो बनाएको छु क्या मैले चटनी है। ल, मलाई चाहिँ यस्तो ढिँडो खान नि मन लागेको, अनि आज चाहिँ ठ्याक्कै दिन पनि जुर्यो ढिँडो खाने। ल खाएँ है साथीहरू। मैले चाहिँ के को बनाएको भने यो चटनी, मैले चाहिँ समर टाइममा चाहिँ मेरो मिन्ट फलाएको थिएँ मैले गार्डनमा, अनि त्यो पुदिना सुकाएर राखेको थिएँ क्या। मिठो साथीहरू। मैले चाहिँ मासुको झोल मात्रैसँग खाउँ कि जस्तो लाग्थ्यो, फेरि अब चटनी नि भयो भने त मिठो हुन्छ नि हैन। आहा, कस्तो मिठो भयो। मासु है। म चाहिँ मासुमा पनि चना, केराउ, बोडी मिसाएर बनाएको कि लेदो लेदो गरेर, किनभने मैले चाहिँ थुक्पै खान्छु भनेर सोचेको थिएँ, तर ढिँडो खाएँ अब। ढिँडो त यो चटनीसँगै मिठो भयो। के अरे हामीले पहिला पहिला ढिँडो खाँदाखेरि, कोदोको ढिँडो खाँदाखेरि यो पुदिनाको चटनीसँग एकदम मिठो हुन्थ्यो क्या। हेर्नु मासु मजाले पाकेछ क्या। हो, मेरो घाँटी कराएको के।
दामी साथीहरू, दामी। मैले धेरै पहिला ढिँडो बनाएको थिएँ अनि थोरै बनाएछु के, अनि नपुगेको के, अनि आज चाहिँ अलिक धेरै बनाएको मैले। भात पनि बनाएको छु, किनभने मेरो आमाले भन्नुहुन्थ्यो कि पहिला निक्लो ढिँडो खानुहुन्न भनेर। आह, मिठो। पानी है। मेरो छोराले खाएको ग्लासमै मैले पानी खाएको के। आलु पनि मिसाएको। म चाहिँ 10 दिन जति छुट्टीमा बसेको, 10 दिनपछि खाएको सबै निस्किन्छ। घर चाहिँ बसेछ, खाछ, घरको काम गरेछ, त्यही हो। फेरि ड्युटी सुरु भएपछि त खाएर बसेको सबै निस्किन्छ। म त सबै खाएँ ढिँडो, मिठो भयो के।